नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा समस्या देखिएको छ। एपेन्डिसाइटिस भएपछि अपरेसन गरियो भन्ने समाचार आएको छ। अपरेसन सफल भयो चिकित्सकहरूले भनिराखेका छन्। प्रधानमन्त्री बिरामी पर्दा सिङ्गो देश बिरामी परेको छ, किनकि हाम्रो मुलुक 2007 साल यता कहिल्यै पनि प्रणालीबाट चलेन, व्यक्तिबाट चल्यो र कुनै व्यक्ति विशेष बिरामी हुँदा अथवा ऊ मुलुक बाहिर जाँदा सिङ्गो मुलुक थला पर्ने परिस्थितिका बीचमा आज पनि हामी गुज्रिराखेका छौँ। भलै हाम्रा अघिल्तिर जनताबाट अनुमोदित 2/3 शक्तिशाली सरकार छ। आजको यो कार्यक्रममा हामी स्वास्थ्य प्रधानमन्त्रीको सीमा, राष्ट्रिय समस्या, जनताले उठाइराखेका तमाम असन्तुष्टि र आक्रोश अनि सँगसँगै सम्भावनाका कुरा गर्छौँ र हामीसँग संवादका लागि विश्लेषक डाक्टर केबी रोकाया हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रधानमन्त्री बिरामी हुनुहुन्छ, जनजीविकाका समस्याहरू केही पनि समाधान भएनन्, संविधानले सुनिश्चित गरेका कुराहरू पनि कार्यान्वयन भएनन्, सङ्घीयता पनि धरापमा पर्यो, धर्मनिरपेक्षता पनि धरापमा पर्यो, गणतन्त्र पनि धरापमा पर्यो। यी यस्ता असन्तुष्टि हामीले 2-3 महिना यता अलि धेरै अलि चर्को आवाजका बिचमा उठाइराखेका छौँ, सुनिराखेका छौँ। अझ तपाईँ त यो व्यवस्थै भएन, अब सेना एक्टिभ हुनु पर्यो, अब यो व्यवस्थै भएन, सङ्घीयतै खारेज गर्नु पर्यो, धर्मनिरपेक्षता खारेज गर्नु पर्यो भन्ने तहबाट बहस गर्नुहुन्छ। अहिले तत्काल देखिराखेको समस्याको उपचार चाहिँ के हालका लागि?
अब तत्काल अब कुन चाहिँ समस्याको कुरो गर्दै हुनुहुन्छ तपाईँ? देशले त धेरै समस्याहरू भोगिरहेको छ अहिले, होइन? आन्तरिक, बाह्य, होइन, धेरै खालका चुनौतीहरूबाट भएर देश गइरहेको छ। अब तपाईँले पार्टिकुलरली कुन चाहिँ समस्याको कुरो गर्नुभएको हो, होइन?
जुन जनताले अनुभूति गर्नु पर्यो, देश मेरो देश समस्याग्रस्त अवस्थामा छ। जस्तो मानौँ न, अहिले पछिल्लो समयमा हामीले देखिराखेको नेपालको सात सीमा नै सुरक्षित भएन, सीमा मिचियो, कम्तीमा केही भएन भने देशको माटो त जोगाऊ, सिमाना त जोगाऊ भनेर जनताले उठाइराखेका छन् नि। ल यही समस्या समाधान गर्ने
होइन, अब यो नेपाल अहिले तपाईँको मैले बारम्बार भन्दै आएको छु, व्यवहारिक अवस्थामा छ। यो राज्य नै अहिले नो म्यान्स ल्यान्ड भन्छ नि, होइन? संसारको कुनै पनि क्षेत्रबाट, कुनै पनि ठाउँबाट कुनै पनि मान्छे आएर यहाँ नेपालमा केही गर्न सकिरहेको हुन्छ। त्यसले को हो त्यो, त्यसले के गरिरहेछ, किन गरिरहेछ भन्ने कुनै खोजी नीति यहाँ भइरहेको छैन, होइन? कति विदेशबाट मान्छेहरू आएर यहाँ व्यापार गरिरहेछन्, रेस्टुरेन्ट खोलिरहेछन्, पसल खोलिरहेछन्, यहाँ गरिरहेछन्, तिनीहरूको लिगालिटी के हो, होइन? के काम गरिरहेछन् त उनीहरू? बाहिर देखाउने एउटा हुनसक्छ, भित्र अर्कै काम गरिराखेका हुनसक्छ उनीहरू।
काम के धन्दा?
त्यो त्यसपछि हामी सचेत हुनुपर्ने, होइन? अब एकजना कोही विदेशीले, म देख्छु कहिलेकाहीँ चाहिँ 20-25 जना केटाकेटीहरू, यङ, होइन, जवान केटाकेटी पछाडि लगाएर गइराखेको हुन्छ, हिँडिराखेको हुन्छ। अब त्यो के गर्दैछ, त्यो मान्छे को हो भने अलिकति, होइन, यो उता त बाहिर हुन्छ, हामी विदेशमा जाँदाखेरि त अलिकति शङ्कास्पद हिसाबले केही देख्यो भने पुलिसले सोधिहाल्छ हामीलाई, होइन, हाम्रो आइडी के हो, तपाईँ कहाँबाट आउनुभयो, के के गर्नु भने सोध्छन् क्या उनीहरूले। अनि हामीले सधैँ त्यो पासपोर्ट क्यारी गरेर हिँड्नुपर्ने हो नि, त्यहाँ त हुन्छ क्या, हामी देखाउनु पर्ने हुन्छ। त्यो हरेक राष्ट्रको आफ्नो राष्ट्रियता र राष्ट्रको सुरक्षाको चिन्ता हुन्छ नि त्यहाँ। अब यहाँ अहिले यो राष्ट्रको चिन्ता गर्ने, नेपाली जनताको चिन्ता गर्ने कोही पनि छैन भन्ने मलाई लाग्छ।
तपाईँले भने जस्तै यो राष्ट्रिय चिन्ता र राष्ट्रिय सुरक्षाको चिन्ताको कुरा गर्दै गर्दा अमेरिकी विदेश मन्त्रालयबाट एउटा नयाँ प्रतिवेदन सार्वजनिक भएको छ केही दिन अगाडि। त्यसमा नेपाल भारतीय आतङ्कवादी सङ्गठन इन्डियन मुजाहिद्दिनको कार्यक्षेत्र भयो, नेपाल र भारतको बीचमा सिमाना पनि खुल्ला छन् र नेपालको काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा पनि भरपर्दो छैन, त्यसकारण यो मुजाहिद्दिन लुक्ने हब बन्यो नेपाल भनेर एउटा त्यो संशयपूर्ण धारणा अमेरिकाले सार्वजनिक गरेको छ। यो के त्यही चलखेल हुँदै गर्दाखेरिको रिजल्ट हो कि अथवा हामी अर्को कुनै घानमा पर्न खोजिराखेका हो यो?
त्यो अब डिटेलमा गहिराइमा त म त्यता गएको छैन, तर अब त्यो सम्भव छ, हुनसक्छ। किनभने मैले अघि नै भने नि त, यहाँ जो पनि आएर जे पनि गर्न सक्ने ठाउँ नेपाल बनेको छ अहिले, होइन? त्यस कारणले अब यो तस्करहरूको, माफियाहरूको, भ्रष्टहरूको, अपराधिकहरूको अखाडा बनेको छ, अनैतिकहरूको अखाडा बनेको छ यहाँ, होइन? नेपालै यस्तो देश जहाँ चाहिँ तपाईँको हाम्रो पशुपति शर्माको गीत त छँदैछ नि त, होइन? अन्त गर्न पाइँदैन, अरू देशमा पाइँदैन, नेपालमै हो छुट, नेपालमै सबै कुरो गर्न पाउँछ भन्ने खालको चाहिँ गीत पनि त गाउनुभयो उहाँले, होइन? वास्तविकता चाहिँ त्यही नै हो क्या, यहाँ जे पनि भएको हुनसक्छ। मुख्य कुरो त अहिले यो राष्ट्रको आवश्यकता भनेको यो राष्ट्रले एउटा गार्जियन खोजेको छ, एउटा अभिभावक खोजेको छ, जसले यो राष्ट्रको चिन्ता गरोस्, यो राष्ट्र नेपाली जनताको लागि चिन्ता गरोस्, होइन? त्यस्तो अभिभावक राष्ट्रलाई चाहिएको छ। र त्यो अभिभावक फेरि मैले बारम्बार भन्दै आएको चाहिँ यो राज संस्था, सार्वभौमिक राज संस्था बाहेक अरूले त्यो भूमिका खेल्न सक्दैन भन्ने कुरो मैले भनिरहेको छु। यसै कारण जतिसुकै छिटो हामी नेपाली जनताले, यदि हामीले यो देशको माया छ, यो राष्ट्रको माया छ, यदि हामीलाई यो देशको चिन्ता छ साँच्चै हामी होइन, खालि देखाउने खालको चाहिँ भयो चिन्ता, एउटा देखावटी चिन्ता त अहिले धेरै व्यक्त भइरहेका छन्, तर साँच्चै नै हामी यो देशको लागि चिन्तित छौँ, देशको भविष्यको लागि चिन्तित छौँ, देशको अस्तित्वको लागि चिन्तित छौँ, देशको पहिचानको लागि हामी चिन्तित छौँ भने हामीले छिटोभन्दा छिटो यो देशमा हामीले सार्वभौमिक राज संस्था पुनर्स्थापना गर्नुपर्छ र सार्वभौमिक राज संस्थाले मात्रै नेपालीहरूको बिचको एकताको रक्षा गर्न सक्छ, नेपालीहरूको बिचको सद्भावको रक्षा गर्न सक्छ र नेपाल राष्ट्रको स्वाभिमानको रक्षा गर्न सक्छ भन्ने चाहिँ मैले आवाज उठाउँदै आएको कारणै थियो।
आक्षेप त लागिराखेको छ नि, स्वाभिमानको कुरा गर्नुहुन्छ तपाईँ। महेन्द्रै राष्ट्रवादले गर्दा नेपालका नदी नालाहरू सात सिमानाहरू सारा बेचिए, महेन्द्रकै कारण कालापानी गुमेको हो, महेन्द्रकै कारण भारतीय सीमा फौजहरू त्यो क्षेत्रमा आएर बसेका हुन्, महेन्द्रकै कारण शशि भवनमा समेत भारतीय इन्डियन मिलिटरीहरू ल्याएर राखिएको थियो कानखण्डमा भन्ने खालका राष्ट्रियताका स्वाधीनताका कुरा गर्दै गर्दाखेरि कुनै एउटा कालखण्डमा असफल भएर प्रयोग गरेर हामीले मिल्काइसकेको भन्ने एउटा संस्था आएर फेरि त्यसले त्यही विरासत थेग्न सक्छ भन्ने त भएन नि।
अब त्यो बेला अब कस्तो खालको भूमिका हुनुपर्ने हो राज संस्थाको भन्ने कुरो त हामीले छलफल र बहसका कुराहरू हुन् होइन, कस्तो खालको भूमिका।
त्यो बहस भएको छैन त्यो विषय।
तर महेन्द्रले पनि अब कुनै एउटा बाध्यता बस, त्यो बेलाको परिस्थिति बस होइन, केही कुराहरू गरेका होलान् होइन। राष्ट्र त्योभन्दा पनि अझै नगरेको भए अझै राष्ट्र बढी त्योभन्दा पनि खतरामा पर्न सक्ने स्थिति पनि हुनसक्थ्यो होइन। त्यो कारणले कहिलेकाहीँ तपाईँहरूले धेरै बचाउनको लागि थोरै नोक्सानी पनि सहनुपर्ने हुनसक्छ कहिलेकाहीँ, त्यो कारणले गरेका होलान्। तर चाहिँ राष्ट्रको लागि त महेन्द्रले धेरै गरे नि त आखिरमा। आज जे यो नेपाल भन्ने जुन छ हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रो छवि, राष्ट्रका सम्पूर्ण संरचनाहरू, संयन्त्रहरू होइन, सडकदेखि लिएर अहिले जे जति चाहिँ राष्ट्रिय प्रशासनिक र तपाईँ राजनीतिक संवैधानिक निकायहरू छन् सबै, त्यो आखिरमा त महेन्द्रले गरिदिया हुन्। नेपाललाई चिनाउने त महेन्द्र हो नि त आखिरमा त, त्यो कुरो पनि त हामीले बिर्सनु भएन नि।
भनेपछि राजनीतिक पार्टीहरू चाहिँ लगभग फेल भए भन्ने नै हो तपाईँको?
त्यो त मैले मात्र भनिरहेको छैन, त्यो त अहिलेको सत्तासीन नेकपा, नेपाल कम्युनिस्ट पार्टीका जिम्मेवार व्यक्तिहरू होइन। मैले प्रदीप गेवालीको तपाईँको मैले अन्तर्वार्ता सुनिरहेको छु, मैले घनश्याम भूषालजीको अन्तर्वार्ता सुनिरहेको थिएँ होइन, तपाईँ हाम्रो चाहिँ झाँक्रीजीको अन्तर्वार्ता मैले सुनेँ। त्यो जिम्मेवार नेता, युवा नेताहरू हुन् नि त उनीहरू। प्रकाश रोकाया भन्ने अहिले पनि नेकपाकै एकजना युवा नेता हुनुहुन्छ, उहाँले पनि अन्तर्वार्ता दिइराख्नु भएको छ। त्यहीँभित्रबाट यस्ता कुराहरू आइरहेका छन्। त्यति मात्र होइन, नारायण मान बिजुक्से होइन जस्तो होइन एउटा पुरानो होइन सिनियर एउटा पोलिटिसियन होइन, जसको नेपाली जनताले उहाँलाई रेस्पेक्ट पनि गर्छन्, सम्मान पनि गर्छन् उहाँलाई होइन, उहाँले समेत एउटा अन्तर्वार्तामा सार्वजनिक रूपले के भन्नु भने अहिलेका यी जुन सत्तामा बस्नेहरू यी नेताहरूलाई झुन्ड्याउनुपर्छ भन्नेसम्म पनि उहाँले अभिव्यक्ति दिनुभयो। त्यो धेरै गम्भीर आरोप हो भन्ने मलाई लाग्छ। उहाँ जस्तो व्यक्तिले होइन त्यस्तो आरोप लगाउन त्यसको बारेमा छलफल र बहस हुनुपर्थ्यो। त्यो आरोपको के उहाँले चाहिँ पुष्टि गर्न सक्नु पर्थ्यो होइन, कि उहाँलाई चाहिँ जवाबदेही बनाउनु पर्थ्यो क्या त्यो होइन, झुन्ड्याउनु पर्छ भन्ने खालको कुरो त धेरै गम्भीर आरोप हो नि त्यो त।
पुष्टि गर्न सक्नु पर्थ्यो, आधारहरू दिनु पर्थ्यो।
तर कतैबाट केही पनि त्यसको प्रतिवाद भएको हामीले देखेनौँ। त्यस कारण सबैले भनिराखेको कुरो होइन, अहिले जति पनि बुद्धिजीवी मित्रहरू मिडियामा बोलिराख्नु भएको छ उहाँहरूले पनि त्यो असन्तुष्टि देखिराख्नु छ। जनताहरू पनि सडकमा यो वा त्यो न्युमा उत्रिराखेका छन्, यो व्यवस्थाप्रति, यो सरकारप्रति, अहिलेका दलहरूप्रतिको असन्तुष्टि व्यक्त भइरहेछ। त्यस कारणले राष्ट्र
यो त अमुक पात्र असफल भएको हुनसक्छ नि त, कुनै एउटा व्यक्ति असफल भएको हुनसक्छ, सिंहदरबारभित्र गइसकेपछि ऊ बदनाम भएको हुनसक्छ। त्यो भन्दैमा हामी सिस्टमै फेल भयो, संविधानै फेल भयो, सबै राजनीतिक पार्टीको संयन्त्र प्रणाली सबै फेल भयो भनेर त्यतातिर लगेर यो घानमा एउटैलाई हाल्ने हो कि कुनै त्यहाँभित्र कुहिएका, सडेका, गरेका, असफल भएकाहरूलाई निकालेर शुद्धिकरणको प्रयत्न गर्ने?
ल मलाई भन्नुहोस् न त, ल नेकपाभित्र, अहिलेको नेकपाभित्र ल अहिले सत्तामा भएका सरकारमा भएकाहरूले काम गर्न सकेनन्, गलत भए, तपाईँ टेल मी एउटा अर्को मान्छे देखाउनुहोस् त मलाई त्यहाँ, यो मान्छे भयो भने यसले गर्छ है भन्ने एउटा मान्छे देखाउनुहोस्। नेपाली कङ्ग्रेसभित्र मलाई एउटा मान्छे देखाउनुहोस्, कुनै अरू दलभित्र यो गतिलो मान्छे यसले चाहिँ गर्न सक्छ है भन्ने देखाउनुहोस् त। सबै म त देखिरहेको छैन। त्यस कारणले कुनै पनि दल अथवा कुनै दलभित्रको कुनै पनि नेताले अहिले केही गर्न सक्ने स्थिति छैन। अहिले
मतलब राजनीतिक स्कुलै गलत भयो।
स्कुलै गलत भयो, सिस्टमै गलत भयो। यो त म त बहुदलीय व्यवस्थाप्रति पनि मेरो प्रश्न छ है। यो अहिले चाहिँ अमेरिकामा पनि यही प्रब्लम भइरहेको छ। हेर्नुहोस्, अहिले अमेरिकामा अहिले यो दलीय व्यवस्था भनेको कस्तो हुँदो रहेछ भने खालि दलहरू आपसमा लड्ने है, अनि राष्ट्र र चाहिँ जनतालाई बिर्सिँदो रहेछन् उनीहरूले। अमेरिका जस्तो राष्ट्रले यति ठुलो ग्लोबल चुनौतीहरू फेस गरिरहेको राष्ट्रले पनि अहिले तपाईँको चाहिँ 2016मा चुनाव भएको, अहिले 2016कै मुद्दामा उनीहरू अझै घुमिरहेछन् कि। हेर्नु त, राष्ट्रको मुद्दा कहाँ, जनताको मुद्दा कहाँ, कहाँ के भन्ने त केही पनि छैन नि त।
बेलायतमा त्यही ब्रेक्जिटको कुरो यदि त्यहाँनिर एउटा स्ट्रङ एउटा कडा चाहिँ एउटा चाहिँ राष्ट्रवादी शासक त्यहाँ भएको भए, एउटा सत्ता भएको भए यो त कहिले निर्णय भइसक्थ्यो होला नि त।
लिडर
जुन कुन चाहिँ राष्ट्रको हितमा छ कुन चाहिँ राष्ट्रको हितमा छैन भन्ने कुरो निर्णय गर्न सकिँदैन भने अहिले उहाँहरू पनि त्यसो भएर रुमलिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि नेपालमा त झन् कस्तो भयो भने यहाँ धेरै एकदम संसारको सबभन्दा एउटा यति सानो देशमा चाहिँ संसारमा कुनै पनि चाहिँ देशमा यति धेरै दलहरू छैनन् कि यस्तो भयो हैन।
प्रयोगशाला भयौँ हामी
त्यस कारणले गर्दाखेरि समस्या त त्यो पनि हो नि। अहिले फेरि विगत 2 वर्ष कति वर्षभित्रमा त यो नेकपा र एमालेकोमा एकता भइसकेपछि त उहाँहरूको पुरा फोकस चाहिँ एकतामा छ है।
र माओवादी।
त्यहाँभित्रको पदको बाँडफाँड, पदको व्यवस्थापन, नेताहरूको व्यवस्थापन, कहिले यो कहिले ऊ, त्यही भनेर त्यही कुरो चाहिँ उहाँले गर्न सकिराख्नु भएको छैन। अहिले आफ्नो कार्यकर्ताको व्यवस्थापन गर्न सक्नु भएको छैन, नेताहरूको व्यवस्थापन गर्न सक्नु भएको छैन, आफ्नो पार्टीको व्यवस्थापन भइरहेको छैन, त्यहीँभित्रका नेताहरू साथीहरू कराइराख्नु भएको छ भने देश र जनता त उहाँहरू टोटल्ली बिर्सिसक्नु भएको छ। र उही विदेशीहरूको केही एजेन्डाहरू उनीहरूको दबाबमा चाहिँ सरकारले केही गर्ने होला, काम गर्ने होला, निर्णय गर्ने होला, तर राष्ट्र जनताको पक्षमा केही पनि भइरहेको जस्तो मलाई लागिरहेको छ।
यो अहिले जस्तो नेपालका पोलिटिकल पार्टीहरू समग्रतामा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको गोटी बनेका कारण यो परिस्थिति सिर्जना भयो भन्ने खालको आशंका र टिप्पणी पनि हुन्छ नि बेला बखतमा। अहिले हामीले स्पष्ट रूपमा देखिराखेको यो चाइनासँग जोडिएको बिआरआई प्रोजेक्ट र भारत प्लस अमेरिकाको चासोसँग जोडिएको तपाईँको इन्डो पेसिफिक रणनीतिको कुरा, यसका कारण हामी यसैको घानमा परिराखेका हौँ। जस्तो अमेरिकी रक्षा मन्त्रालयबाट योभन्दा अगाडि आएको प्रतिवेदनको कुरा गरौँ, अमेरिकी विदेश मन्त्रालयबाट आएको पछिल्लो प्रतिवेदनको कुरा गरौँ।
अब यसमा चाहिँ के छ भने एउटा कुरो त मैले के भन्दै आएको छु भने 7 सालदेखि, विशेष गरी 7 सालदेखि, त्योभन्दा अगाडि नजाउँ, 7 सालदेखिको यता नेपालको राजनीति चाहिँ तपाईँको नेपालीहरूले त्यो राजनीति सञ्चालन गरेको मलाई लाग्दैन। अर्को कुरो भने जति पनि परिवर्तन 7 सालदेखि यता भए 62-63सम्म, ती सबै परिवर्तनहरू साँच्चै वास्तवमा हुने भने हामी नेपालीहरूले गरेका थिएनौँ होइन। यो परिवर्तन पनि विदेशीहरूकै योजनामा, विदेशीहरूकै डिजाइनमा, विदेशीहरूकै इन्ट्रेस्टमा, उनीहरूकै स्वार्थमा गरिएको थियो भन्ने कुरा अहिले त छताछल्लो हुँदैछ नि त बाहिर होइन। माओवादी जनयुद्धदेखि लिएर 62-63को आन्दोलन, संविधान अहिले कसरी बनेको थियो, त्यो संविधान संसदमा कति छलफल भयो, कति बहस भयो, त्यसको बारेमा जनताहरूको बिचमा कति सफल भयो, सङ्घीयता जस्तो जाँदाखेरि त्यसको बारेमा कति बहस देशमा भए, धर्मनिरपेक्ष जस्तो ठाउँमा संसारको एउटै मात्र हिन्दू राज्य होइन, त्यसलाई चाहिँ फालेर धर्मनिरपेक्ष राष्ट्र बनाउँदाखेरि कति ठुलो बहस यहाँका धर्मगुरुहरू होइन, यहाँका जनताहरूसँग चाहिँ छलफल हुनुपर्थ्यो, बहस हुनुपर्थ्यो। संसारमा अरू देशमा कुन कुन ठाउँमा चाहिँ तपाईँको धर्मको भूमिका के छ, त्यो त केही पनि भएन नि त। गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता त तपाईँको कुनै पनि छलफल र बहस नगरिकन, जनतालाई केही पनि नभनिकन, जनतालाई इन्भल्भ नगराइकन आएका कुराहरू हुन्। त्यस कारण यी एजेन्डा भनेको नेपाल र नेपालीको लागि आएका होइनन्, यो अहिलेको संविधान पनि नेपाल र नेपालीको लागि आएको होइन भन्ने चाहिँ गुनासो त प्रशस्त रूपमा बाहिर पोखिरहेछ नि त।
भनेपछि तपाईँको आशय र मनसाय चाहिँ अब कुनै पनि हालतमा सेनाले शक्ति टेकओभर गरेर भए पनि राज संस्था ल्याओस् अथवा कुनै पनि परिस्थितिमा अहिलेका राजनीतिक पार्टीहरूले सहमति गरेर संविधान संशोधन गरेर भए पनि राज संस्था ल्याओस्, तर राज संस्था चाहिँ चाहियो, धर्मनिरपेक्षता खारेज हुनु पर्यो, सङ्घीयता काम छैन। तपाईँको आशय त्यही हो?
मेरो मात्र आशय होइन, अहिले जति पनि चाहिँ तपाईँको मिडियामा बोल्ने साथीहरू र विभिन्न दलका राजनीतिक नेताहरूको अभिव्यक्ति पनि त्यही देख्छु क्या म चाहिँ। अहिले चरम असन्तुष्टि, चरम वितृष्णा, चरम आक्रोश पनि अहिले नेपाली जनतामा देखिरहेछ। मैले दुईवटा कुरा उठाएको छु। एउटा भनेको चाहिँ राष्ट्रको पहिचानको कुरो गरेको छु मैले होइन। मलाई आफूलाई व्यक्तिगत रूपमा लागेको कुरो के भने यो राष्ट्र रहनुपर्छ, नेपाल रहनुपर्छ भन्ने मेरो आफ्नो इच्छा हो। त्यो हरेक नेपालीको होला, हुनुपर्छ, नेपाल रहनुपर्छ है। मेरा छोरा नाति भावी सन्ततिहरू पनि नेपाली भएर बाँच्नु पाउनुपर्छ। नेपाल रहनको लागि तपाईँको नेपालको पहिचानको रक्षा हुनु पर्यो है। नेपाल राख्ने भन्ने अनि नेपालको पहिचानको वास्ता नगर्ने। आज त्यो समस्या छ फेरि। कतिजना, कति पार्टी नेताहरू, कति दलहरू, कति चाहिँ समूहहरू अहिले आफूलाई राष्ट्रवादी भन्छन् होइन, तर राष्ट्रको पहिचान स्वीकार गर्दैनन् के भनेर। राष्ट्रवादी भन्ने, राष्ट्रियताको चाहिँ हामी मुद्दा लडिरहेछौँ, हामी आवाज उठाइरहेछौँ भन्ने, तर राष्ट्रको पहिचान चाहिँ स्वीकार नगर्ने।
पहिचान चाहिँ के त? त्यसको चाहिँ कुनै एउटा परिभाषा होला नि पहिचान।
राष्ट्रको पहिचान भनेको त मैले खुल्ला रूपमा त भन्दै आएको कुरो,
तपाईँको लागि पहिचान एउटा हिन्दू राष्ट्र होला, बौद्ध मार्गीहरूको लागि
मेरो लागि राष्ट्र भनेको त सार्वभौमिक राष्ट्र संस्था पहिचान, नेपालको पहिचान भनेको तिनवटा कुरा हुन् होइन होइन।
बुद्ध मार्गीहरूको लागि बुद्ध राष्ट्र हुनु पर्ला, क्रिस्चियनहरूको लागि क्रिस्चियन राष्ट्र हुनु पर्ला।
त्यहीँ नेपालको चाहिँ आधारभूत रूपमा नेपालको धार्मिक पहिचान त ऐतिहासिक हिसाबले, परम्परागत हिसाबले र अहिले जनसङ्ख्याको हिसाबले पनि भनेको हिन्दू।
पहिचानका कुरा चाहिँ त्यहीँनिर हाम्रो
यहाँभित्र विभिन्न धर्मावलम्बीहरू छन्, हिजोदेखि पनि थिए, आज मात्र होइन। यहाँ त विभिन्न धर्मावलम्बीहरू बस्दै आएको देश हो। संसारमै तपाईँको धार्मिक सहिष्णुता र धार्मिक स्वतन्त्रताको वास्तवमा चाहिँ एउटा उदाहरण पनि नेपाल हो क्या, होइन। त्यो भएर बसिरहेको थियो नि त हामी त, होइन। म क्रिस्चियन भएँ, म पनि पञ्चायतकै बेला हो, मलाई त्यो मन पऱ्यो, बाइबल मन पऱ्यो, जिसस क्राइस्टका टिचिङहरू मन पऱ्यो, म त्यो त त्यसलाई फलो गर्न सकेँ। पञ्चायतकै बेलामा भयो नि त म त, होइन। त्यो स्वतन्त्रता त थियो, त्यहाँ त हुन पाइन्थ्यो। त्यस कारणले गर्दाखेरि नेपाल राष्ट्रको पहिचान भनेको शाहवंशीय राष्ट्र हो त, जसले यो राष्ट्र बनाए त्यो त स्वाभाविक रूपमा हुने भइहाल्यो, होइन। जसले बनायो त्यसलाई भन्दा अरूलाई बढी माया हुन सक्दैन क्या। यो राष्ट्र बनाउने पृथ्वीनारायण शाह र उनका सन्तान हुन्, सन्तति हुन्।
शाहवंश।
त्यस कारणले शाहवंश पृथ्वीनारायण शाहका सन्ततिलाई भन्दा अरूलाई यो देशको माया बढी हुन सक्दैन। यस कारणले शाहवंशीय राजसंस्था र अर्को परम्परागत ऐतिहासिक हिसाबले, सांस्कृतिक हिसाबले हाम्रो सम्पूर्ण जीवनशैली नेपालीहरूको, होइन, हिन्दु धर्मसँग चाहिँ तपाईँको जोडिएको गाँसिएको हुनाले हिन्दु धर्म दोस्रो। अर्को भनेको हिन्दु धर्म र शाहवंशीय राज संस्थासँग नङ्ग्र मासुको सम्बन्ध भएको नेपाली सेना है। मैले एउटा अन्तर्वार्ता भनेको छु, नेपाली सेनाको रगत रगतमा शाहवंशीय राज संस्था र हिन्दु धर्म छ त्यहाँ। उनीहरू त्यसरी उनीहरूको बनौटै नेपाली सेनाको त्यो छ। धर्मबाट अलग हुन सक्दैन नेपाली सेना है, र राज संस्थाबाट अलग हुन सक्दैन कहिले पनि। त्यो चाहिँ एउटा के भन्छ भने आर्टिफिसियल हुन्छ त्यो। अहिले नेपाली सेना जुन छ नि, त्यो नेपाली सेनालाई जसरी अहिले गणतन्त्रको सेना भनेको छ, वास्तवमा त्यो पनि आर्टिफिसियल हो, त्यो लेभल पनि आर्टिफिसियल हो। धर्मनिरपेक्ष राष्ट्रको चाहिँ सेना पनि हुन सक्दैन नेपाल, किनभने त्यो त हिन्दू धर्मबाट,
तर त्यो एउटा कालखण्ड थियो नि जति बेला सेनाले मबाट धर्म अलग हुन सक्दैन, मबाट राजसंस्था अलग हुन सक्दैन, मबाट राष्ट्रियता अलग हुन सक्दैन भन्ने एउटा कालखण्ड निर्णायक टर्निङ पोइन्टमा पुग्दाखेरि नेपाली सेनाको भूमिका त देखिएन नि।
त्यो त नेपाली सेनाबाट ठुलो चाहिँ तपाईँको ठुलो कमजोरी र ठुलो गल्ती त्यहाँ भएकै हो, होइन।
त्यति बेला उसले त्यो अनुभूति गराउन सक्नु पर्थ्यो नि।
त्यसको लागि को को जिम्मेवार छन् म त भन्न सक्दिनँ, होइन। त्यो त ठुलो नेपाली सेनाले त्यो अडान लिनु पर्थ्यो, नेपाली सेनाले आफैलाई चिन्न सक्नु पर्थ्यो क्या, आफ्नो पहिचान नेपाली सेनाले बिर्स्यो नि त। हामी को हौँ, हाम्रो आधार के हो, हाम्रो चाहिँ जग के हो है, हाम्रो पृष्ठभूमि के हो भन्ने कुरो चाहिँ नेपाली सेनाले सोच्न सकेन, आफैलाई चिन्न सकेन। नेपाली सेनाले आफ्नो पहिचान उसले नेपाली सेनाले बिर्सेको हुनाले राष्ट्रको पहिचान पनि उसले बचाउन सकेन। तर अब नेपाली सेनाले त्यो गर्नुपर्छ भनेर चाहिँ अहिले
कोर्स करेक्सन हुन सक्ने ठाउँहरू बाँकी छन् र तपाईँको भनिराख्नु भएको छ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको लगानीमा यी सारा परिवर्तन हामीले बोकिराखेका छौँ।
करेक्सन हुने त अहिले
तपाईँलाई पनि यसका केही अध्यायहरू, तपाईँ पनि यसको साक्षी हुनुहुन्छ। नेपाललाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष राष्ट्र बनाउने अभियानमा तपाईँ पनि केही समय लाग्नु भएकै हो भन्दा कति लगानी छ, कति प्रेसर छ, उनीहरूले त्यसको ब्याज कसरी असुलिराखेका छन्, त्यो लगानीको प्रतिफल कसरी खोजिराखेका छन्, सङ्घीयतासँग गएर त्यही जोडिएला, गणतन्त्रसँग गएर त्यही जोडिएला, अनि यो कोर्स करेक्सन भएर हामी ब्याक जान्छौँ भनेर
होइन, अब होइन करेक्सन चाहिँ तपाईँको नभई हुँदैन। यदि यो राष्ट्र रहने हो भने
यदि तपाईँले नेपाली जनताको अभिमत लिएर यी सबै गर्नुभएको थियो भने नै नेपाली जनताको अभिमत लिएर करेक्सन गर्छु भन्नुहुन्छ। नेपाली जनताको अभिमतबाट तपाईँले केही गरिराख्नु भएको छैन भने नेपाली जनताको अभिमतकै आधारमा यो करेक्सन भएर जान्छ भन्ने आधार त छैन नि त।
नेपाल होइन, अब हुने परिवर्तन मैले के भनेको छु भने अब एउटा परिवर्तन आवश्यक छ यो देशलाई। जतिसम्म हामीले सबै कुरो देखिसक्यौँ, अब नेपालमा अर्को राजनीतिक विकल्प म देख्दिनँ कि अर्को पोलिटिकल अल्टरनेटिभ मैले देखिरहेको छैन अहिले, किनभने हामीले सबै कुरो टेस्ट गरिसक्यौँ, सबै चाखिसक्यौँ, सबै अनुभव गरिसक्यौँ, सबै हामीले एक्सर्साइज गरिसक्यौँ भनेको अब भनेको एउटा परिवर्तन फेरि देशले खोजेको छ, त्यो भनेको पहिचानको परिवर्तन हो। हामी पहिला पहिचानतिर नगइकन हुँदैन, हामी पहिला आफ्नो पहिचान खोजी गर्ने, पहिचानको रक्षा गर्ने, पहिचानलाई जोगाउने।
पहिचानका लागि पनि त पहिला राष्ट्रिय पहिचानमा हामी केन्द्रित हुनु पर्यो नि। हामी त जातीय पहिचानका कुरा गर्छौँ, भाषिक पहिचानको कुरा गर्छौँ, साम्प्रदायिक, भूगोल, धर्म, यी पहिचानका कुरामा हामी बढी अल्झिराखेका छौँ, विभाजित बनाइराखेको छ नि त हामीलाई पराशक्तिले।
अनि मैले राष्ट्रिय पहिचानकै कुरा गर्दैन, त्यो त हामीले गराइराखेका छ। जातीय पहिचान, धार्मिक पहिचान, अर्को भाषिक पहिचान, क्षेत्रीय पहिचानहरू सब भइराखेका छन्। त्यस कारणले पनि मैले सबै चाहिँ पहिचानको खोजी गरिरहेका र आवाज उठाइरहेका मित्रहरूसँग मैले के भनेको छु भने सबभन्दा पहिला हामी राष्ट्रको पहिचान खोजौँ। राष्ट्र रह्यो भने नै हाम्रो आफ्नो पहिचानहरू रहने हो नि त, होइन। हाम्रो धार्मिक पहिचान अथवा क्षेत्रीय पहिचान, जातीय पहिचान, भाषिक पहिचान, जेसुकै पहिचान भन्यो भने पहिला त राष्ट्र जोगाउनु पऱ्यो नि त। किन हामी सबै मिलिकन, सबै जात, सबै धर्म, सबै क्षेत्र, सबै मिलेर हामी पहिला राष्ट्र पहिचानको रक्षा गरौँ, त्यहाँभित्र फेरि आफ्नो पहिचानको खोजी गरौँ। जस्तो भनौँ न, अब अहिले पनि अहिले यहाँ विभिन्न चाहिँ तपाईँको क्षेत्रीभित्र पनि विभिन्न खालका चाहिँ तपाईँ क्षेत्रीयहरूका सङ्गठन बन्ने, होइन, तपाईँको ब्राह्मणभित्र पनि विभिन्न खालका सङ्गठनहरू बन्ने, त्यस्तो भइरहेछ नि त अहिले।
ब्राह्मणहरू छुट्टै
त्यस कारणले गर्दाखेरि त्योभन्दा पनि पहिला हामी राष्ट्र बचाउँ, राष्ट्रको पहिचान बचाउँ, राष्ट्रको पहिचानको रक्षा गरौँ। त्यो कुरो अहिले अब सेनाबाट बाहेक अरूबाट हुन सक्दैन भन्ने निष्कर्षमा म पुगेको हो। म गलत हुन सक्छु फेरि, तर मेरो भित्र आत्माले त्यो भनिरहेको छ। अहिले देश यस्तो अस्तव्यस्त अवस्थामा पुगिसकेको छ, वास्तवमा भन्यो भने नेपाल असफल राष्ट्र बनि नै सकेको छ के है। के कारणले चाहिँ तपाईँको यहाँ हाम्रो जियो पोलिटिकल कारणले होला सायद केही, यो अरू कुनै ठाउँमा ल्याटिन अमेरिकामा अथवा साउथ अफ्रिका, दक्षिण अफ्रिकामा अथवा कुनै अफ्रिकी राष्ट्रमा होइन यस्तो भइदियो भए तपाईँको त्यो पहिले नै त्यो असफल राष्ट्र भइसक्थ्यो।
फेल स्टेट
र चाहिँ अन्तर्राष्ट्रिय सेना, अन्तर्राष्ट्रिय प्रशासन त्यहाँ आइसक्थ्यो। तर नेपालमा त्यो हुन सकेको छैन अहिले कम्तीमा पनि। तर चाहिँ हरेक प्रकारले नेपाल असफल राष्ट्र भइसकेको देख्छ। त्यस कारणले अब हामी यही अवस्थामा अगाडि हेऱ्यौँ भने सिरिया, अफगानिस्तान हुने अवस्थामा पुग्छौँ। त्यो डर सबै नेपाली जनतालाई छ। त्यस कारणले अहिलेको अस्तव्यस्तताबाट देशलाई बाहिर मुक्त गर्नको लागि, देशलाई निकास गर्नको लागि
यसलाई भरथेक गर्नको लागि, अगाडि बढाउनको लागि हामीसँग शक्तिशाली सरकार छ नि, जनताबाट अनुमोदित सरकार छ, हामी आवधिक निर्वाचन छ, निर्वाचन प्रणालीमा गइराखेका छौँ, हामीसँग सङ्घीय संरचनाले काम गरेको छ, प्रदेश प्रदेशमा सरकार छन्।
कहाँ काम गरेको छ भने अब सरकार त्यो संरचना भएर भयो, प्रदेशले काम गरेको छ।
कसरी हुन्छ असफल राज्य?
अहिले प्रदेशबाट पनि गुनासो आइरहेको छ, प्रदेशमा कुनै संयन्त्रहरू छैनन्, संरचनाहरू छैनन्, भौतिक संरचना छैन त्यहाँ केही पनि, त्यहाँबाट प्रशस्त गुनासो प्रदेशबाट आइरहेको छ अहिले। अर्को कुरो भनेको अहिले हाम्रो सङ्घीयताको कारणले गर्दाखेरि नेपाल यो राष्ट्रको टोटल बजेट जुन हाम्रो चाहिँ आन्तरिक स्रोतबाट चाहिँ आउने होइन, त्यो बजेट सबै चाहिँ तपाईँको अहिले चाहिँ नेताहरू र कर्मचारीहरूको तलब भत्ता र सुविधाहरूमा जान्छ भनेर त मिडियाले नै भनिरहेको छ हामीले।
कर प्रणालीको
अनि देशको विकास हुन्छ कसरी, कहाँबाट विकास गर्ने हामी, होइन? त्यही कारणले यो संहिता त यो चाहिँ अनसस्टेनेबल हो, यो चाहिँ त चल्नै सक्दैन। यो देश, यो संहिता कायम रहिराख्यो भने त देश त धराशयी, आर्थिक हिसाबले धराशयी हुन्छ, कुरो होइन, ब्याङ्क्रप्ट हुन्छ त्यो। त्यसले पनि देशलाई झन् असफल राष्ट्र बनाउँछ, होइन? त्यस कारण अब राजनीतिक हिसाबले काम गरिरहेको छैन यसले। कुनै
एकात्मक शासन प्रणालीमा जाने अब हामी सङ्घीय संरचना हामीलाई भएन।
एकात्मक शासन प्रणाली भन्दा पनि म चाहिँ शासन प्रणालीको कुरो पनि मैले होइन,
एकात्मक शासन प्रणाली हामीले 7 साल यता हामीले भोगचलन गरेर आएको 63 साल 64 सालसम्म हामीले त्यो अङ्गीकार गरेको शासन प्रणालीमा फेरि फर्किने हामी।
शासन प्रणाली कस्तो खालको हुने भन्नेमा चाहिँ म अहिले बोलिराखेको छैन है।
अब सङ्घीयता खारेज गर्नुको अर्थ
सङ्घीयता खारिज गर्ने, धर्मनिरपेक्षता खारिज गर्ने, तपाईँको चाहिँ गणतन्त्र खारिज गर्ने। र अहिले एउटा हामीले किनभने नेपालमा हामीले कस्तो खालको व्यवस्था हामीलाई आवश्यक छ, कस्तो खालको व्यवस्था हामीलाई सुहाउँछ र हामीले नेपालको लागि हामी कहिले पनि छलफलै गरेका छैनौँ। हेर्नुहोस्, सबै एजेन्डा बाहिरबाट आउँछन्, कुरो भनेन, योजनाहरू बाहिरबाट आउँछन्, हामी त्यसको कार्यान्वयन गर्ने मात्र भएको छौँ। हामी त खालि चाहिँ भरिया, विदेशी एजेन्डाको भरिया मात्र भएको छौँ हामी।
एकाध दुका त्यस्ता तपाईँका अनुभवहरू भनिदिनुहोस् न, सानोतिनो एजेन्डाहरू बाहिरबाट बोकाइन्छ, बाहिरबाट थमाइन्छ अथवा बाहिरको प्रेसरमा आउँछ भनेर माओवादीसँग नै निकट लगेर एउटा कालखण्डमा सँगै काम गर्नुभयो तपाईँले। अहिले हामीले संवाद गरिराखेको विषय माओवादीकै विषय, उसकै एजेन्डा हामी भनिराखेका छौँ। हाम्रो एजेन्डामा राष्ट्र गयो भनेर उनीहरू सगौरव भनिराखेका थिए कुनै समयमा। अहिले नेकपा भइसके पछाडि, पार्टी एकता भइसके पछाडि माओवादीको त विरासत गयो।
अब माओवादीकै एकजना टप 5 मध्येकै एकजना नेताले, नाउँ हामी नलिउँ अहिले उनको, माओवादीकै, उनले चाहिँ मलाई केही वर्ष अगाडि एउटा हाम्रो 1 to 1 हाम्रो वार्ता भइरहेको बेलामा, कुराकानी भइरहेको बेलामा हाम्रो राम्रो सम्बन्ध थियो। त्यसले गर्दाखेरि उहाँले नै के भन्नुभएको थियो भने तपाईँले एउटा कुरो बुझ्नुपर्छ भन्नुभयो। अनि मैले के बुझ्ने भन्दाखेरि उहाँले नेपालका सबै राजनीतिक दलका अहिले त्यो बेला भएका सबै, अहिले अझ थपिएका छन् केही राजनीतिक दलहरू, सबै राजनीतिक दलका कम्तीमा पनि टप 10 लिडरसिप, त्यसको टप 10 लिडरसिप कुनै न कुनै बाह्य शक्तिद्वारा सञ्चालित छन् भन्नुभएको थियो उहाँले।
पेड। तर तपाईँलाई जसले भन्नुभयो नि त्यो उहाँलाई त जोगाउन सकेन, उहाँ आफैलाई पनि जोगाउन सकेन नि त्यो बाह्य शक्तिले।
त्यो आफू पनि हो फेरि, होइन, आफू पनि आफूलाई पनि स्वीकार गर्नुभयो उहाँले।
उहाँले स्वीकार्नुभयो तर उहाँ आफैलाई पनि त्यो बाह्य शक्तिले जोगाउन सकेन नि। परिस्थिति त घटनाक्रम त त्यहाँ गएर ठोकियो। तपाईँले इङ्गित गरिराख्नु भएको पात्र प्रवृत्ति अथवा त्यो घटनाक्रम
त्यो त त्यसले पनि के देखाउँछ भने होइन, त्यसले पनि नेपालको राजनीति पुरै त्यो बाबुराम भट्टराईले भने होइन भने डाक्टर बाबुराम भट्टराई देशको कार्यकारी प्रधानमन्त्री हुँदाखेरि वास्तवमा त्यो बारेमा यहाँ के हुन्छ भने नेपालमा कसैले बोल्यो भने त्यो बोलीको चाहिँ जवाबदेहिता हुँदैन क्या, जवाबदेहिता हुँदैन क्या त्यो, होइन।
युज एन्ड थ्रो गरिराखेको छ वैदेशिक शक्तिले। आवेगमा उत्तेजनामा बोल्यो भन्ने जवाबदेहिता खोजिँदैन।
बोलेपछि यस्तो गम्भीर गम्भीर कुराहरू गर्दाखेरि त्यसको बारेमा छलफल हुँदैन यहाँनिर, त्यसो त्यो बोल्नेलाई चाहिँ जवाबदेही बनाइन सकिँदैन क्या। त आफू देशको कार्यकारी प्रधानमन्त्री भएको बेलामा डाक्टर बाबुराम भट्टराईले भनेको कुरा त उहाँले सुन्नुभयो नि त, नेपालको राजनीतिको साँचो देश बाहिर छ भने त्यो त धेरै गम्भीर चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति थियो नि त उहाँको। आफै कार्यकारी प्रधानमन्त्री, देशको प्रमुख, कार्यकारी प्रमुख हुने अनि आफै चाहिँ हाम्रो राजनीतिको साँचो बाहिर छ भन्ने होइन, त्यो उहाँले सबैले स्वीकारेकै कुरो हो क्या यो। त्यस कारणले अहिले भनेको सब
त्यो त भयो। तपाईँको 2 दिन अगाडि शेरबहादुर देउवाले काशीमा गएर केपी शर्मा ओलीसँग परामर्श गरेर दिल्लीले नयाँ नक्सा निकालेको हो भनेर उहाँले त्यो सङ्गीन आरोप लगाउनु भयो। प्रवक्ताले त्यो आशय उहाँको आशंका मात्रै हो भनेर उहाँले करेक्सन गर्नु पर्यो। बानेश्वर चोकमा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदै गर्दाखेरि आफ्नो 16-17 दिने आन्दोलन असफल भएपछि पुष्पकमल दाहाल प्रचण्डले चोकमा उभिएर हामी प्रभुसँग लम्पसार पर्न तयार छौँ, वार्ता गर्न तयार छौँ, दिल्लीसँग वार्ता गर्न तयार छौँ भनेर उहाँले सार्वजनिक रूपमै भन्नुभएको भन्दा यी अभिव्यक्तिमा देखिएका उच्छृङ्खलता विचलनको संवाद गर्दै जाने हो भने त राजनीतिक नेताहरूको मानसिकता के हो भनेर त्यो परीक्षण गर्नुपर्ने कालखण्डमा हामी प्रवेश गर्न सक्छौँ।
तर एजेन्डाहरू चाहिँ कसरी बोकाइन्छ भनेर प्रत्यक्ष रूपमा केही अनुभवहरू त्यस्ता छन् भने जसले
नेपालमा त होइन, एजेन्डा बोकाउने भनेको त राजनीतिक परिवर्तन जुन जस्तो भनौँ न, अहिले त रको एकजना कुन एउटा जिम्मेवार व्यक्तिले किताब लेखेर बोल्यो भन्ने भन्नु भने होइन, खुलै खुलै रूपमा आइरहेको छ नि त, हामीले नेपालमा यो गरेको, हामीले यो नेपालमा यो गरेको, हामीले यो नेपालमा गरिदिएको भनेर त उनीहरूले भनिरहेको छन्।
अमरभूषण
खुलो कुरा त्यो त ओपन सिक्रेट हो क्या। अहिले त मैले मात्रै भन्नु पर्दैन, सबै नेपालीहरूले त्यो कुरो भनिरहेका छन्। नेपालका राजनीतिक दलहरू बाहिरबाट सञ्चालित छन्, नेपालको राजनीति बाहिरबाट सञ्चालित छ, नेपालमा जे जे निर्णय हुन्छन् त्यो बाहिरको स्वार्थमा, बाहिरको डिजाइनमा, बाहिरको योजनामा बन्छन्, नेपालको लागि केही पनि हुँदैन। र दुई तिहाई सरकारले जनताको लागि र राष्ट्रको लागि कुनै पनि निर्णय गर्न नसक्नु, जनताको हित हुने र राष्ट्रको हित हुने कुरामा चाहिँ निर्णय गर्न सक्ने, केही पनि निर्णय गर्न सक्ने, अनि खालि चाहिँ तपाईँको बाह्य तपाईँको स्वार्थमा आएका एजेन्डाहरू चाहिँ तुरन्त आजको भोलि नै हुनुपर्ने, अहिलेको अहिले हुनुपर्ने है, त्यस्तो छ नि त। त्यस कारणले गर्दा दबाब हेर्नुहोस् न, म तपाईँले फेरि घरिघरि कतिचोटि भनौँ कति दबाब बाहिरबाट छ त भन्ने कुरो के होइन। संविधान हामीले जुन अहिले 2072 सालको संविधान हामीसँग छ, त्यो संविधान निर्माण हुँदाखेरि, त्यो संविधान घोषणा हुँदाखेरि जनतामा खालि देखाउनको लागि भए पनि 3 दिन कि कति समय दिएर जनताको राय माग्ने भनेर जनता कहाँ त गएको थियो होइन र।
राय छ है, 70-80 हजार राय त आएको छ नि।
अनि जनताले राय त दिए, तर अहिले ती राय जनताका रायका चाहिँ त्यो बोराहरू पनि खोलेको छैन भन्ने अहिले चाहिँ मिडियामा हामी पढ्न पाइरहेका छौँ। त्यो जस्ताको त्यस्तै छ, त्यो खोलिँदा पनि खोलिएन, खोलिँदा पनि खोलेन
बाबुराम भट्टराईले भनिहाल्नु भयो नि, तपाईँहरूको राय आयो आयो, हामी परिवर्तन हुनेवाला छैनौँ, हामी संविधान लेख्यौँ लेख्यौँ,
होइन। तर त्यसमा चाहिँ मैले यसले सम्झे अनुसार है, मैले त्यो बेला त्यही बेला चाहिँ तपाईँको एउटा मिडियाले डाक्टर बाबुराम भट्टराईलाई सोधेको थियो क्या, म अहिले ठ्याक्क कहाँ कता भन्ने कुरो म भन्न सक्दिनँ, तर मैले पढे चाहिँ हो होइन है। उहाँलाई चाहिँ के सोध्यो भने नेपाली जनताहरूले त 95-96% कति जनताहरूले यो सुझाव दिँदाखेरि नेपाल धर्म सापेक्ष राष्ट्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भनेर चाहिँ सुझाव दिएका छन्, तर त्यो त भएन नि भन्दाखेरि उहाँले भनेको कुरो त्यो कोट गरेको थियो है। त्यहाँ त उहाँले के भन्नुभएको छ भने 96% 95% भनेदेखि 100%ले भन्दा पनि हुँदैन भने चाहिँ 100% जनताले पनि हुँदा भन्दा पनि नहुने भने त्यो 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 कसको दबाबमा कसको इन्ट्रेस्टमा भइरहेको थियो भनेको त स्पष्ट छ त्यो चाहिँ त।
त्यही पनि हामी परिवर्तन भएन।
त्यस कारणले गर्दाखेरि अहिलेको समस्याको समाधान त मैले हामी अनावश्यक रूपमा अहिले चाहिँ समय बर्बाद गरिरहेका छौँ जस्तो लाग्छ नेपाली जनताले, र देश भड्कालोमा पर्दैछ है, देशको अस्तित्व सङ्कटमा छ,
कालखण्डले उनीहरूलाई पनि त पुड्को बनाएर सिद्ध्याइराखेको छ नि राजनीतिक, उनीहरूको राजनीतिक उचाइ।
त्यो त बनाइराखेको छ। तर अहिले अब हामी अहिलेको तुरन्त समस्या समाधान भनेको नेपाली सेना यसको लागि कति तयार छ, नेपाली सेनाले के सोचिराखेको छ त्यो त म भन्न सक्ने भएन। नेपाली सेनाभित्र केही सुधारका चाहिँ सङ्केतहरू देखिराखेका छन्। सेनालाई अलिकति सङ्गठित बनाउने, सेनालाई अलिकति अनुशासित बनाउने, सेनालाई अलिकति चाहिँ तपाईँको राष्ट्रपति अलिकति जिम्मेवार बनाउने खालको चाहिँ
एउटा सीमा मिचिँदाखेरि त देखिन नसकेको, भूमिका देखाउन नसकेको सेनाले राष्ट्रियता जोगाउला,
सेनाले के गर्छ भने सीमा बेच्ने बेला तपाईँको सेनाले बोल्ने कुरो होइन, त्यो चाहिँ यो सरकारको जिम्मेवारी हो होइन। देशमा सरकार छ, सत्ता छ है, सरकारले चाहिँ यसको यो समस्या सीमाको समस्या अहिले जुन छ यो जनताले समाधान गर्ने पनि होइन, सेनाले पनि समाधान गर्ने होइन, पहिला सरकारले समाधान गर्नुपर्छ। अहिले सत्तामा हुने राजनीतिक दल र नेताहरूले समाधान गर्नुपर्छ यो होइन। कुटनीतिक हिसाबले होइन भारतसँग कोसँग छलफल गर्नुपर्ने, अन्तर्राष्ट्रिय फोरममा कहाँ उठाउनु पर्ने यो कुरा उठाएर जनता चाहिँ तपाईँको चाहिँ 3 करोड नेपाली जनता पनि कालापानी गएर हामी के गर्न सक्छौँ? नेपाली सेना अहिले गयो बोर्डरमा हामीले पठायो के गर्न सक्छ होइन?
वैधानिकताको कुरा भयो,
त्यो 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 मूर्खतापूर्ण चाहिँ तपाईँको कुरा आवेगमा आएर चाहिँ गर्नु त्यो त समस्या समाधान हुँदैन। यसले खालि अहिले इन्डियालाई अझै चाहिँ तपाईँको जिस्काउने कामहरू भइरहेछ भन्ने मलाई लाग्छ होइन। त्यो अब कताबाट सञ्चालित भएर गरेर भइराखेको छ, त्यो फेरि अझ फेरि नेपाली जनतालाई दुःख दिने, फेरि चाहिँ नेपाललाई चाहिँ तपाईँको अझै दुःख निम्त्याउने खालका अभिव्यक्तिहरू र क्रियाकलापहरू भइराखेका देख्छौँ। त्यस कारणले अहिले यो चाहिँ सीमाको विषयमा विशेष गरिकन सीमाको बारेमा त तपाईँको सीमा विशेषज्ञहरूसँग सोध्नु पऱ्यो क्या होइन, इतिहासकारसँग सोध्नु पऱ्यो होइन, प्रमाणहरू जुटाउनु पऱ्यो हामीले।
जीवन्त छन् सबै
र त्यसपछि आएर सरकारमा बस्नेहरू विगत र अहिलेको सरकारमा बस्नेहरूलाई सोध्नु पऱ्यो क्या हामीले के गरेका छौँ, हामीले दिएका छौँ इन्डियालाई, हामीले दिएको हो कि सहमति भएको हो कि के भएको होइन, इन्डियाले जबरजस्ती लगेको हो भने त कुरा गर्नु पऱ्यो, भन्नु पऱ्यो, अहिले तुरन्त आवाज उठाउनु पऱ्यो भनेर हाम्रो दबाबको केन्द्र, हाम्रो आक्रोशको केन्द्रबिन्दु भनेको सरकार र सरकारमा बस्ने व्यक्तिहरू र अहिले सत्तामा बस्ने दलहरू र तिनका नेताहरू हुनुपर्ने हो क्या।
राजनीतिक पार्टी।
त्यो म देखिरहेको छैन फेरि अहिले। यो भनेको त खालि अहिलेको सरकारलाई चाहिँ सुरक्षा दिने, संरक्षण गर्ने खालको कुरो भयो क्या। खालि भारतीय एम्बेसी दूतावासमा गएर गर्ने, सीमामा गएर कराउनुको कुनै आवश्यकता छैन।
दूतावास अघिल्तिर गएर बुट बजार्दैमा सीमा फिर्ता हुँदैन।
त्यो हो भने हामीले पत्रिका लेखिसके पनि सकेका छन्, नेताहरूले चाहिँ तपाईँको पहिले नै दिइसकेका हुन्, हस्ताक्षर गरिसकेका हुन् होइन, सहमति गरेर चाहिँ हाम्रै नेताले चाहिँ देश बेचेका हुन्। बेच्नेहरूसँग भन्नु पऱ्यो नि त, उनीहरूलाई नै अहिले चाहिँ हामी गर्नु पऱ्यो नि त। हाम्रो आक्रोशको केन्द्र अहिलेको सरकारमा बस्नेहरू, अहिलेका राजनीतिक दलहरू र तिनका नेताहरू हुनुपर्ने, त्यो भइराखेको छैन। यो नेपालमा जहिले पनि त्यस्तै हुन्छ, खालि बाहिरको एउटा इस्यु उठायो।
विषयान्तर गराइन्छ। हुन्छ, समय सकिएको छ। समय र संवादका लागि धन्यवाद।
हुन्छ, धन्यवाद, मलाई बोलाउनु भयो, अब केही कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
विश्लेषक डाक्टर केबी रोकाया समग्रतामा मुलुकमा विद्यमान शासकीय पद्धति, शासक, राजनीतिक पार्टी, राजनीतिक नेतृत्व, राजनीतिक चरित्र, प्रवृत्ति अनि पात्रमा केन्द्रित रहेर संवाद गऱ्यौँ। हामीले 2007 साल यता थुप्रै राजनीतिक परिवर्तन अङ्गीकार गरेका छौँ, थुप्रै क्रान्ति हामीले भोगेका छौँ, थुप्रै राजनीतिक व्यवस्थाहरू हामीले परिवर्तन गरेका छौँ, थुप्रै प्रधानमन्त्री फेरिएका छन्, सरकार फेरिएका छन्, तर राष्ट्रका अघिल्तिरका समस्या भने 20को 19 भएको छैन। जनता भनिराखेका छन् यो शासन प्रणाली पनि असफल भयो, यी राजनीतिक पार्टी पनि असफल भए, यो संविधान पनि असफल भयो, सङ्घीयता पनि काम लागेन, धर्मनिरपेक्षता राष्ट्र अनुकूल हुँदै होइन रहेछ, अनि गणतन्त्र त झन् हामीले पाल्नै नसक्ने भयौँ। जनतामा उठिराखेको यो आक्रोश किन अनि के का लागि, यसको निकास के हुन सक्छ? यिनै जिज्ञासामा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि डाक्टर केबी रोकायालाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।